नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, जेनजी आन्दोलनपछि नेपाली राजनैतिक दलहरूमा निकै अचम्मका परिदृश्यहरू देखिएका छन्। कोही एकताका पक्षमा छन्, कोही विघटनका पक्षमा छन्, कोही विशेष महाधिवेशनका पक्षमा छन्, कोही विशेष कि नियमित भनेर रोइलो गरेको अवस्था छ। तर यो समग्रतामा हेर्दाखेरि हिजो एउटा परिदृश्य काठमाडौँमा देखियो। काठमाडौँको भृकुटी मण्डपमा 10 वाम शक्तिको एउटा एकता बन्यो र त्यो एकताले नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्यो र चुनाव चिन्ह 5 कुने तारालाई रोज्यो। र यो सहमतिपछि र यो सभापछि अब एक नम्बरको पार्टी बन्न कसैले छेक्नेवाला छैन भनेर बनेको अवस्था छ। अब यहाँनिर यो प्रसङ्ग छ भने अर्कोतर्फ जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार 6 महिनाको म्यान्डेटमा फागुन 21 गते निर्वाचनको मिति तोकेर आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। निर्वाचन आयोगले आफ्नो गतिविधि बढाएको छ। अन्तरिम सरकारले शान्ति सुरक्षाको विषयमा अब एक हप्ताभित्रमा त्यो खाका तयार गरेर दिने भनेर भनिएको छ। दलहरूमा निर्वाचनमा जाने कि नजाने भन्ने अझै पनि रोइलो छ। तिगडम विभिन्न किसिमका भइराखेका छन्। तर यस बीचमा नेपाली कम्युनिस्ट पार्टी बन्यो भनेर हिजो घोषणा गर्दै गर्दा यो दीर्घकालीनको पार्टी हो अथवा यो अल्पकालीन अथवा यो स्वार्थको पार्टी हो भनेर भन्ने पनि यहाँ छन्। आज म त्यही नयाँ नेपाली कम्युनिस्ट पार्टीका एकजना संस्थापक सदस्य र पुरानो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य हस्त शाहीसँग कुराकानी गर्नेछु। स्वागत छ हस्तजी, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ
हिजो भृकुटी मण्डपमा हुनुहुन्थ्यो,
छु।
फिल कस्तो भयो?
अब भृकुटी मण्डपको त्यो सबै खालको तयारी गर्ने, हिजोको एकतासम्म पुर्याउन निकै भूमिकाका साथ हामी हिजो भृकुटी मण्डपमा नेपाली कम्युनिस्ट पार्टी, एउटा कम्युनिस्ट पार्टीको मूल प्रवाह हामीले निर्माण गर्न सफल भएका छौँ। त्यसको एउटा त्यसम्म ल्याइ पुर्याउनका निम्ति निकै महत्त्वपूर्ण भूमिका खेलिएको छ र कम्युनिस्ट पार्टीहरूलाई एकता गर्नुपर्छ, एकतामै बल हुन्छ भन्नेमा म एकजना हो। म हिजोदेखि त्यो पक्षमा लागिरहेको।
भनेको यो अब वाम शक्ति सबैभन्दा ठुलो शक्ति हुनेछ भनेर जुन प्रसङ्ग आएको छ, उद्देश्य र अपेक्षा के छ नेपाली कम्युनिस्ट पार्टीको?
अब मैले हजुरलाई सविस्तार पारौँ। मुलुकको एकदम जर्जर अवस्था छ। आज तपाईँको संविधान, लोकतान्त्रिक गणतन्त्र व्यवस्था त्यो अहिले अलिअलि मृत अवस्थामा देखिन्छ। त्यसलाई थप प्रणालीमा फर्काउनका निम्ति र विगतका कतिपय नेपाली कम्युनिस्ट आन्दोलनका मूल्य मान्यतालाई स्थापित गर्नका निम्ति, त्यति मात्रै होइन, नेपाली जनताले कम्युनिस्ट पार्टीबाट जुन आशा र अपेक्षा गरेका थिए त्यो कुरा आंशिक रूपले हामीले प्राप्त गरेका छौँ। जस्तै स्वतन्त्रता व्यवस्थाका हिसाबले लोकतान्त्रिक गणतन्त्र, संविधान, यी सबै कुरा प्राप्त गरेका छौँ। अब स्वतन्त्रता मात्रै भएर भएन, स्वतन्त्रता सहितको समानता, आर्थिक समानता, राजनीतिक समानता, संस्कृतिमा रूपान्तरण, यी सबै खालका कुराहरू आज हाम्रा सामु त्यो चुनौतीको रूपमा उभिएका छन्। त्यसो भएकोले अब साँच्चै एउटा शक्ति निर्माण नगरिकन छरपष्ट रहेका कम्युनिस्ट पार्टीहरू एक ठाउँमा नआइकन ती जनताका अपेक्षा पुरा हुन सक्दैनन् भन्ने कुराहरू हामीलाई राम्ररी थाहा छ। त्यसो भएकोले हामीले 10वटा पार्टीको नेपाली कम्युनिस्ट पार्टी, जसको चुनाव चिन्ह तारा राखेर हिजो मात्रै हामीले त्यो ऐतिहासिक घोषणा गरेका छौँ। त्यसले त्यति मात्रै होइन, तपाईँको कतिपय कम्युनिस्ट पार्टीहरू
हस्तजी, विगत सम्झिनुहुन्छ? ऐतिहासिक नेकपा पनि त बन्या हो नि। त्यो बेला त जम्मा दुई दल मात्रै थिए।
अहिले त 10 दल हेर्नुहोस् त, 10 दल मिलेर नयाँ पार्टी, दीर्घकालीन हो यो?
यसमा तपाईँलाई म सब थप प्रश्न पार्छु। त्यति बेलाको एकता कहीँ न कहीँ स्वार्थ लुकेको थियो, आलो पालोका कुरा थिए, प्रधानमन्त्री आलो पालो हुने, पार्टीका अध्यक्ष आलो पालो हुने, त्यो हिसाबले गरिएको थियो। त्यहाँ सैद्धान्तिक वैचारिक रूपले कुनै खालका स्पष्टता थिएन। त्यति बेला पनि हामी पनि त्यो एकताको पक्षमा लागेको एउटा 81 थाहा पायौँ हामीले। त्यो कुनै पनि चुनावसम्म गठबन्धनमा जाने भन्ने थियो, चुनावपछि पार्टी एकता गर्ने भन्ने थियो, एउटा त्यो खालको चर्चा परिचर्चा चलिरहेको थियो। तर चुनाव सकेर आइसकेपछि 74मा एकाएक तपाईँको दुईटा जनता बसेर सम्झौता भयो।
होइन, त्यही त विगततिर नजाउँ, वर्तमानको यसमा पनि स्वार्थ छैन, विशुद्ध निस्वार्थ छ यो एकता।
त्यही म भन्दैछु, यसमा स्वार्थ छैन, यसमा कुनै स्वार्थ छैन।
किन छैन? किन छैन?
मैले यसमा स्वार्थ किन छैन भन्दैछु भने विगतदेखि हेर्नुहोस्, हरेक विगतका घटनाक्रमलाई हेर्नुहोस्, तपाईँको नजुटिकन केही पनि भएको छैन। जहाँ जुटेका छन् त्यहाँ परिवर्तन भएको छ।
जहाँ जुटेका छन् त्यहाँ फुटेका पनि छन्।
भन्नाले साल त्यो एउटा अपवादको रूपमा लिउँ।
अपवाद नभन्नुहोस् न, कम्युनिस्टहरूको चरित्रका रूपमा लेख्छु मैले।
कम्युनिस्ट पार्टी, तपाईँले भन्न खोज्नुभएको कम्युनिस्ट पार्टीभित्र हरेक खालका कुराहरू विचारमा, सिद्धान्तमा, कतिपय कुरामा मतभेद हुन्छन्। त्यो मतभेदहरूलाई पनि त्यसलाई हामीले सामान्य रूपले अन्तर्विरोधको रूपमा लिएका छौँ।
अब त्यसो भए मलाई बताउनुहोस्, हिजो बनेको नेपाली कम्युनिस्ट पार्टीको धरातल र वस्तुस्थिति हेर्दाखेरि 10 दल त्यसमा छन्। तपाईँ त नेकपा एकीकृत समाजवादीको मान्छे, अहिले तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीको संस्थापक सदस्य भन्दाखेरि आफूलाई छाती ठुलो बनाइराख्नु भएको छ। त्यो नेकपा एमालेबाट विद्रोह गरेर आउँदै गर्दा, नेकपा एस बनाउँदै गर्दा, कलम चिन्ह बनाउँदै गर्दा र अहिले नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुँदै गर्दा, एमालेमा हुँदा गर्व थियो, नेकपा एकीकृत समाजवादीमा हुँदा गर्व थियो कि अहिले नेपाली कम्युनिस्ट पार्टीमा हुँदाखेरि गर्व छ?
मलाई व्यक्तिगत रूपले भन्नुपर्दा म नेपाली कम्युनिस्ट पार्टीमा अहिले गर्व गरेका छु।
एमालेमा गर्व थिएन?
नेकपा एमालेमा त्यति बेला त्यहाँ काम गर्दा त्यहाँका सिद्धान्त, त्यहाँका कतिपय विचार, त्यहाँको नेताहरूको कार्यशैली, त्यसले अवलम्बन गरेका केही सिद्धान्त, ती कुराहरू त्यति बेला हामीले त्यहाँ लागू गर्दै गर्दाखेरि त्यो त्यति बेला पनि गर्व थियो। तर त्यो पछि बिस्तारै के भयो भने ती सबै कुराहरू त्यहाँ समाप्त भए, त्यहाँ अधिनायकवादको विकास भयो, त्यहाँ स्वेच्छाचारिता भयो, त्यहाँ व्यक्तिवाद हाबी भयो। त्यसो भएकोले हामीले त्यसबाट विद्रोह गऱ्यौँ। हामीले त्यो विद्रोह गर्दाखेरि हामीले भनेका छौँ, तपाईँले कति जानकारी हुनुहुन्छ, तपाईँ कति जानकार हुनुहुन्छ, हामीले भनेका थियौँ।
मलाई सबै थाहा छ, सबै थाहा छ।
हामीले के भनेका
त्यो विद्रोह गरेर निस्किएको पार्टी पर्खनुहोस् न, अहिले यही नेकपा एकीकृत समाजवादी अहिले नेपाली कम्युनिस्टमा समाहित हुँदै गर्दा त्यो विद्रोहको औचित्य पुष्टि हुन, पर्खनुहोस् न, पर्खनुहोस् न, सँगै भएका साथीहरू यो स्वार्थको मेल भयो, कम्युनिस्ट आन्दोलन छेदविच्छेद गराउन खोजियो, यो स्वार्थ समूहको झुन्ड बन्न थाल्यो, आरोप लाएर साथीहरू त बाहिर निस्केर बस्नु भएको छ त सर, घरै फर्कन लाग्नु भएको छ।
थियौँ भने म त्यही भन्दैछु, त्यही पुष्टि हामीले त्यही पुष्टि गर्दैछौँ।
तपाईँले चाहिँ सही छ भन्नुहुन्छ, यो विशुद्ध छ भन्नुहुन्छ, यसमा कुनै स्वार्थ लुकेको छैन भन्नुहुन्छ, यो साँच्चीकै नेपाली माटो सुहाउँदो पार्टी हो भन्न सक्नुहुन्छ?
छैन। नेकपा एमालेबाट हामीले विद्रोह गर्दै गर्दा हामीले भनेका थियौँ, अहिले नेकपा एमालेको जनताको बहुदलीय जनवादको 62-63 को जनआन्दोलनले त्यसले श्रेष्ठता प्राप्त गर्यो। त्यो अभ्यास गरेर त्यहाँसम्म त्यो अब त्यहाँबाट हामी अगाडि बढ्ने हो, त्यसैमा अल्मलिने होइन भन्ने वैचारिक दृष्टिकोण हाम्रो नवौँ राष्ट्रिय महाधिवेशनले स्पष्टका साथ लेखिएको छ। त्यहाँ मुलुकमा दलाल पुँजीवाद हाबी भयो, त्यो दलाल पुँजीवादलाई परास्त गर्नका निम्ति अब समाजवादी क्रान्तिको आवश्यकता छ। यी कुराहरू हामीले प्रश्न पारेका थियौँ। त्यो कतै पनि त्यहाँ कुरा उठ्दैन, त्यो विषयमा छलफल हुँदैन। त्यसो हुँदा अर्को भन्नुहुन्छ भने सधैँ सधैँ एउटै कुरा त रहिरहँदैन नि, छिनछिन परिवर्तन हुन्छ।
हरेक समय समयमा हरेक परिवर्तन भएका छन्।
त्यसो भए छिनछिन परिवर्तन हुन्छ, त्यो परिवर्तनलाई आत्मसात गरेका छ तपाईँहरूले?
त्यो परिवर्तन भएका भएपछि सुन्नुहोस्, 62 63को जनक्रान्ति एउटा परिवर्तन, ठुलो परिवर्तन हो।
मानियो, मानियो।
त्यहाँभन्दा अगाडि जनताको अपेक्षा जे थियो नि, त्यो अपेक्षालाई
सपना जे बाँड्या थियौ नि भन्नुहोस् न।
हामीले त्यसलाई सम्बोधन नगर्ने, हामीले व्यवहारिक रूपले सम्बोधन नगर्ने, हामीले ती खालका वैचारिक सैद्धान्तिक दृष्टिकोणहरू निर्माण नगर्ने।
हो, त्यही नेतृत्व होइन, त्यही नेतृत्व होइन सत्तामा पुगेको, सम्बोधन गर्यो।
त्यसो हुँदा
तपाईँहरूले जुन ललिपप खुवाउन खोज्दै हुनुहुन्छ, तपाईँहरूले अहिले गर्न खोजेको तिग्रम भनेको मात्रै निर्वाचनलाई लक्षित हो।
तपाईँलाई मैले एउटा कुरा प्रश्न पार्दैछु, प्रश्न के पार्दैछु भने हामीले तपाईँले अघि उठाउनु भएको विद्रोहको कुरा गर्नुभयो नि, हामीले यसैको आलोकमा रहेर त्यो विद्रोह गरेका छौँ। वैचारिक स्पष्टता, थप अगाडि बढ्ने खालको दृष्टिकोण र जो जनताको अपेक्षा हो त्यसलाई सम्बोधन गर्ने कुरा यी विषयमा नेकपा एमाले रहेन। त्यसो नै हामीले विद्रोह गर्यौँ। हामीले के भन्यौँ भने कम्युनिस्ट आन्दोलनको पुनर्गठनसहित रूपान्तरण एउटा विषय, अर्को हाम्रा जुन कम्युनिस्ट पार्टीका वैचारिक सैद्धान्तिक ती विषयवस्तु हिजो 2006 सालदेखि उठ्दै आएका छन् त्यसलाई हामीले पुनर्लिखित गरेर त्यो नयाँ एक खालको परिस्थिति अनुसारको हामीले त्यो विचार निर्माण गर्नुपर्छ भन्ने कुरा थियो। हामी ती कुराहरूको विषयमा हामीले हिजोको एकता तपाईँको हिजो 81 भएको होइन, जति बेला नेकपा एमालेबाट हामीले यी मुद्दा उठाउँदै आउँदाखेरि हामीले पुनर्गठनका कुरा गऱ्यौँ, एकताका कुरा गऱ्यौँ, विचार र सिद्धान्तको पुनः दस्तावेजीकरणका कुरा गऱ्यौँ। यी सबै कुराहरू हिजो हामीले त्यसलाई पुष्टि गरेका छौँ। अर्को भन्नुहुन्छ भने तपाईँले अघि नै सुरुमा औचित्य पुष्टि भएन भन्ने कुरा, हामीले औचित्य पुष्टि पूर्ण रूपले औचित्य पुष्टि गरेका छौँ। किन भन्नुहुन्छ भने त्यो औचित्य पुष्टि 2078देखि अहिले 2082सम्म हेर्नुहोस्, घटनाक्रमले हामीले औचित्य पुष्टि गरेका छौँ। आज एउटा दुई तिहाईको सरकार बालुवाटारबाट भाग्नु पर्यो हो, दुई तिहाईको सरकारको प्रधानमन्त्री तपाईँको हेलिकप्टरबाट रेस्क्यु हुनु पर्यो। यी सबै ती घटनाक्रमहरू त भोलि परिस्थिति यो बन्छ, जनताको आवेग बढ्छ, युवाहरूको आवेग बढ्छ, जनता त्यो जेनजीहरूको आवेग बढ्छ। त्यसो हुँदा उनीहरूको अपेक्षा अनुसार शिक्षा, स्वास्थ्य, रोजगार अनेक खालका जो समस्याहरू छन् त्यो समस्याहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू
हो, यही कुरा जेनजीले के भन्यो, पुरानाले सकेनन्, पार्टीभित्रैबाट नयाँ आउनुहोस् न, पर्खनुहोस् न।
जेनजीले त्यो भनेको छैन, जेनजीले त्यो भन्दै भनेको छैन। कहाँ भनेको छ ल भन्नुहोस् त? 23 गतेको उनीहरूको कार्यक्रममा आन्दोलनमा स्पष्ट तपाईँको दुईटा कुरा अगाडि सारेको छ। एउटा सामाजिक सञ्जाललाई पुनर् सुचारू गर, अर्को चाहिँ सुशासन अन्त्य गर। अनि यो हस्तान्तरण पुस्तान्तरण भन्ने त कस्ता मान्छेले उठाए भने त्यो जेनजीको आन्दोलनपछि जो कम्युनिस्ट पार्टीहरूलाई गिजोलिरहेका छन् नि, राजनीतिक पार्टीलाई गिजोल्ने, त्यसलाई एक खालको सही दिशामा अगाडि बढ्न नदिने विभिन्न खालका विचारका कुरा गरेर हस्तान्तरण पुस्तान्तरणका कुरा गरे। त्यो मुद्दालाई जेनजीको मुद्दाको बिचमा त्यो अनावश्यक निकालेर त्यो तर्क कता डाइभर्ट गरे, त्यो हामीलाई थाहा छ, स्पष्ट थाहा छ, त्यो कुरा उठाएकै छैन। अनि हस्तान्तरण पुस्तान्तरण हुन्छ त हामीले भनिरहेका छौँ हुनुपर्छ भने, तर हस्तान्तरण पुस्तान्तरण अहिले विश्वको कतिपय राजनीतिक उसमा हेर्नुहोस्, त्यो विचार कहीँ पनि लागू भएको छैन।
तर एउटा कुरा अहिले हिजोको त्यो जुन एकता छ, तपाईँहरूले जे गर्नुपर्ने थियो पहिल्यै गर्नुपर्ने चिज अहिले भएको छ, त्यसमा एउटा सकारात्मक कुरा छ।
आज तपाईँलाई म भनेको
बुझ्ने मान्छेले बुझेका छन्, जे गर्नुभयो ठिक गर्नुभयो होइन। भनेको टुटफुटमा बस्नुभन्दा एकतामा बस्नु अर्को राम्रो पक्ष हुन्छ। यसमा मैले कुनै प्रश्न गर्दिनँ, भनेको बुझ्ने मान्छेले यसलाई बुझेको छ। मैले क्रिटिक्सका कुराहरूलाई चाहिँ तपाईँलाई प्रश्न मार्फत प्रस्तुत गरिराखेको छु। जेनजी भनेको 13 देखि 27 वर्ष उमेर समूहको आन्दोलन भयो। पुराना पुराना दलले गरेनन्, पुराना मान्छेले गरेनन्, नेता बिग्रिए, नेताले चाहिँ जो नेपो बेबीको कुरा उठाए, यी सबै चिज उठाउँदाखेरि यो भएन भन्दै गर्दाखेरि हिजो जुन त्यो एकता सम्मेलनमा त्यो सभामा 60 वर्षभन्दा मुनिको मान्छे त त्यो फ्रन्टमा त मैले कसैलाई पनि देखिनँ।
अब वैचारिक यो सबै कुराहरू समस्या कहाँ हो भन्नुहुन्छ भने हाम्रो दृष्टिकोणमा हो। दुनियाँलाई केले गाइड गर्छ भन्दा विचारले गाइड गर्छ। हाम्रा विचारहरू छन्, हामीसँग संविधान अग्रगामी छ, तर त्यसलाई हामीले लागू गर्ने कुरामा हेर्नुहोस् त संसदमा विभिन्न घटनाक्रमहरू होइन, त्यसपछि गएर यो संविधानलाई पूर्ण रूपले लागू नगर्दा वा कम्युनिस्ट पार्टीका सैद्धान्तिक जुन विचार सिद्धान्तहरू छन् नि, ती कुरालाई हामीले जनतालाई देखिने गरेर, हामीले उहिलेदेखि अहिलेसम्म सुनिने गरेर बोलेका छौँ, चिच्चै चिच्चै बोलेका छौँ, तर व्यवहारमा देखिने गरेर हामीले ती कुराहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरामा कहीँ न कहीँ कमी आएको छ।
कार्यान्वयन गर्नुभएको छ।
ती कमी आएका विषयलाई हामीले आत्मसमीक्षा गर्दै तपाईँको यो वर्षको वर्ष उमेरले छेक्दैन, सक्रियता क्रियाशीलता छ भने, विचार छ भने नेता जति वर्ष भएको भएर पनि हुँदैन।
विचार भनेको त्यसो भए अहिलेका जुन फ्रन्टमा देखिएका नेताहरू उनीहरूको विचार चाहिँ साँच्चै यङ छ त?
विचार यङ मात्रै होइन, उहाँहरूसँग हिजोदेखिको कम्युनिस्ट आन्दोलनका अनुभवहरू छ, उहाँहरूसँग ती राष्ट्रिय अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका सबै कुराहरू उहाँहरूसँग हिजोदेखि अनुभव बोकेर विभिन्न कालखण्डमा परिवर्तन गर्दै आउनुभएको छ। तर अहिले नै उहाँहरूलाई हामीले तपाईँहरू छोड्नुहोस् भनेर त्यो यो अलिकति हल्का तरिकाले भन्ने कुराहरूमा म समर्थक छैन,
त्यसो भए मार्क्सवाद र लेनिनवाद तात्कालीन नेकपा बन्दै गर्दा मार्क्सवाद लेनिनवादकै आधारमा एकता भएको थियो, अहिले त्यही अवस्था छ। भनेको माओवाद जो सशस्त्र जनयुद्धदेखि यहाँसम्म आउँदाखेरि व्यवस्थाको हिमायती भन्ने दल अहिले मार्क्सवाद लेनिनवादलाई मात्रै मानेर अगाडि बढ्दै गर्दा भोलि माओवाद छिरेर पार्टी छिन्नभिन्न त हुँदैन। क्रमभङ्गतामा रमाउने मान्छे हुनुहुन्छ, याद गर्नु भएको छ, बुझ्नु भएको छ, भोलि छन् झन् छत विच्छेद त हुने होइन।
मलाई लाग्छ यो पार्टी एउटा नयाँ निकै लामो बहस, निकै छलफल, यसका मार्गदर्शन सिद्धान्त के हुने, यसको कार्यक्रम के हुने।
पख्नुहोस् न, सर्वसम्मति हो होइन, विमति पनि छ पार्टीभित्र, आन्तरिक पार्टीभित्र विमति पनि भयो, निस्किसके।
विमति भएका मान्छे त निस्किसके, उनीहरू त्यो मिडियाहरूमा मात्रै कराउने हुन्। अब उनीहरूको अब भूमिका केही रहँदैन, उनीहरू निस्किसके। उनीहरू त भोलि बिहान कुनै दिन इतिहासमा गद्दार भनेर मान्छेले किटानी गर्नेछन्, गद्दार भन्छन्। किनभने एउटा बृहत कम्युनिस्ट पार्टी निर्माण हुँदै गर्दा त्यो कम्युनिस्ट पार्टीमा विचार सिद्धान्तका कुरा छैनन्, त्यो कस्तो बनाउने भिजन दृष्टिकोण भन्ने कुरा छैनन्। केवल प्रचण्डले छोड्नुपर्छ, माधव नेपालले छोड्नुपर्छ भन्ने खालका त्यो व्यक्तिगत आग्रही पूर्वाग्रही जस्तो अपसोच राखेर जो साथीहरू जानुभएछ उहाँहरूलाई त्यो कुराले तपाईँको कुनै पनि त्यो विचार सिद्धान्तसँग जोड्दैन क्या।
त्यसो भए हैँसा हतेौडा कलमलाई छोडेर तपाईँहरू जुन तारा बनाइराख्नु भएको छ नि, यसले जनतामा कस्तो खालको यो सन्देश प्रवाह गर्नेछ अथवा जनतामा कस्तो खालको नयाँ भाव ल्याउँछ भनेर यो चिन्ह राखेको?
अब यसो यो विषयमा तपाईँको एउटा परिवर्तनमा हरेक कुराहरू हामीले तपाईँको अघि तपाईँले भन्नुभयो माओवाद छोड्नुभयो भन्नुभयो, छोडे, त्यो तपाईँको माओवाद हामीले जनताको बहुदलीय जनवाद उहिल्यै छोड्यौँ, 2078मै छोडेको।
छोड्यो।
किनभने जनताको बहुदलीय जनवादले जुन उसको आलोकमा रहेर जुन परिवर्तन भयो त्यसलाई हामीले त्यसका केही सकारात्मक पक्षलाई अहिले पनि अनुसरण गर्छौँ हो। त्यस्तै माओवादको विषयमा हामीले बहस गर्दा माओवाद भनेको पनि एउटा विश्व क्रान्तिको एउटा चिनिया क्रान्तिको एउटा निकै विश्वलाई थर्कमान गर्ने क्रान्तिको एउटा विचार हो। हामीले त्यसलाई माओ विचारधारा पनि भन्छौँ। तर आज माओवाद आज तपाईँका ती जडसूत्रवादी कुरा मात्रै गरेर हुँदैन भन्ने कुरा हो। त्यसो हुँदा हामीले नेपाली विशेषताको समाजवादको कार्यक्रम ल्याउँदा त्यसको मार्क्सवाद लेनिनवाद मार्गदर्शन सिद्धान्त हुनेछ भन्ने कुराहरू हाम्रो आज होइन। यो तपाईँको 2078 हामीले पार्टीबाट विद्रोह गर्दाखेरि एकताका कुराहरू सुरु भएको हो। तर विभिन्न अदृश्य शक्तिहरूले हामीलाई अहिले 82 सालसम्म पुर्याए। यहाँ विभिन्न खालका हाम्रा एकताका जुन नयाँ कुराहरू सुरुवात हुन्छ, फेरि त्यसपछि ब्रेक लाउँछ, रोक्छ।
त्यसो भए यो एकता माथिमा मात्रै सीमित छ कि ग्राउन्ड लेभलसम्म पुगेको छ? तपाईँहरू त लामो समयदेखि उसमा हुनुहुन्थ्यो छलफलमा।
हामीले यो एकता तपाईँको माथि नेताहरूमा मात्रै भएको छैन, तपाईँ भरमा नपड्नुहोस्, भरमा नपड्नु। म हुम्ला जिल्लाको मेरो अदानचोली गाउँपालिकाको मेरो गाउँबाट मैले यो विषय आवाज सुरु गराएको हो, यो विषय उठान गरेको हो। वामपन्थी कम्युनिस्ट पार्टीहरू, प्रगतिशील कम्युनिस्ट पार्टीहरू, परिवर्तनकारी कम्युनिस्ट पार्टीहरू बीच एकता नभइकन मुलुकको परिवर्तन असम्भव छ। परिवर्तनका कतिपय अपेक्षा हुन्, त्यो प्राप्त गर्न पनि जनताले ढिलो हुन्छ। त्यसो भएकोले एकता गर्नुपर्छ भन्ने तलको हाम्रो पार्टी सदस्यसम्म यो कुराहरूको आवाजलाई हिजो सम्बोधन भएको हो। यो माथि मात्रै भएको होइन, तपाईँहरू भरमा नपर्नुहोस्।
भनेको जरो बलियो छ त्यसो भए यसको।
हाम्रो जडो बलियो छ, तलबाट सुरुवात भएको कुरा।
त्यही भएर हिजो चाहिँ तपाईँको पार्टीको संयोजकले भन्या अब हामीलाई पहिलो दल बन्न कसैले सक्दैन, रोक्न सक्दैन, कसैलाई त टाउको पनि दुखिया होला, कसैलाई रिङ्गटा लागेको होला, कोही मुर्छा परेको होला, त्यही भएर भन्या।
अब त्यो नेताले बोल्दा अब एक खालको सिलसिला जोड्दा त्यो भन्नुभयो, तर हो पनि हामी आगामी निर्वाचनमा हामी साँच्चै जनता यति तपाईँको एकीकृत पार्टी, एकीकृत कम्युनिस्ट पार्टी, उनीहरूको आर्थिक सामाजिक रूपान्तरणको एजेन्डासहित बोकेको पार्टी भयो भने त्यो पार्टीलाई भोलिको निर्वाचनमा पहिलो शक्ति स्थापित गर्ने त्यो जनताकै आवाज हो, जनताकै आवाज हो।
फागुन 21 गते निर्वाचन छ, पर्खनुहोस्,
प्रचण्डले बोल्नु मात्रै भएको हो हिजो हाम्रो संयोजकले, त्यो जनताको आवाज हो।
फागुन 21 गते निर्वाचन छ। अहिले हामी कतिमा बोलिरहेछौँ? कार्तिकको लास्टतिर छौँ हामीहरू, होइन? भनेको मङ्सिर, पुस, माघ, फागुन 4 महिना छ। तपाईँहरूले 6 महिनाभित्र भन्नुभएको छ महाधिवेशन गर्ने भनेर, होइन? महाधिवेशन गर्ने भनेर। यो पार्टी हिजो त बन्यो, केही सहमति पनि बनेका छन्, चुनाव चिन्हदेखि सिद्धान्तदेखि त्यो त भनेका छन्। भनेको जनताको म्यान्डेटलाई कसरी अगाडि बढाउने भनेर जनतालाई यो पार्टी यस्तो हो भनेर बुझाउनको लागि तपाईँहरूसँग समय छ?
हामीले अब भोलिबाट नै यो काम थालनी गरिसक्यौँ। हामीले सातै प्रदेशमा यसको सन्देश सभाहरू हुन्छन्। जिल्ला जिल्लामा हामीले हाम्रा पार्टी, दुईटा पार्टी, तिनवटा पार्टी, 10वटा पार्टीलाई मर्ज गर्ने र त्यसका कमिटी निर्माण गरेर त्यहाँ हामीले यो सन्देश हामीले तल जनतामा हाम्रा कमिटी मार्फत पनि जनताको जान्छन्। वडा तहसम्म हामीले यो पार्टी निर्माणकै प्रक्रियामा, यो पार्टी एकीकरणकै प्रक्रियामा हामी निर्वाचनमा जान्छौँ। त्यसो हुँदा यता कानुनी निर्वाचनका कतिपय आधारहरू निर्माण गर्ने कुरा एकातिर गरि नै रहन्छन् भने हामी पार्टी एकीकरणको सन्देश लिएर गाउँसम्म पुग्दा पुग्दै हामी निर्वाचनमा पुगिहाल्छौँ र त्यो निर्वाचन हामी जित्छौँ।
त्यसो भए महाधिवेशन निर्वाचन अघि हुन्छ कि निर्वाचन?
महाधिवेशन निर्वाचन अघि अलि सम्भव छैन। हामी निर्वाचन पछि महाधिवेशनमा जान्छौँ। त्यो एकता महाधिवेशन हुन्छ। त्यो महाधिवेशनले अहिले जुन खालका विचार, सिद्धान्त, साङ्गठनिक ढाँचाहरूलाई, विधानलाई थप त्यसलाई सुदृढ बनाउने कुराहरू महाधिवेशनले गर्छ र त्यो महाधिवेशन एकता महाधिवेशन हुन्छ र त्यो 6 महिनामा पनि हुनसक्छ, अलि पर पनि जान सक्छ निर्वाचनका कारणले।
यो एकता माओवादीसँग गरिएको एकता हो कि यो विशुद्ध दलहरूको स्वेच्छाले भएको एकता हो?
यो अहिले जनताको अपेक्षा र यो कम्युनिस्ट आन्दोलनको एउटा आवश्यकता हो।
पूर्व माओवादीहरू पनि आइराख्नु भएको छ, तपाईँहरू विद्रोह गरेर त्यहाँबाट आएको, त्यहाँ जान तपाईँहरूलाई पर्खनुहोस् न, त्यहाँ जान तपाईँहरूलाई लाज लाग्यो अनि त्यसपछि नयाँ पार्टी बनाएको हो।
यति मात्रै होइन, तपाईँ नयाँ पार्टी पुरानो पार्टी नगर्नुहोस्। हामीले 2006 सालमा स्थापित भएको कम्युनिस्ट पार्टीको यो निरन्तरता हो।
यहाँ धेरै कम्युनिस्ट पार्टीहरू टुटफुट भए, विभाजन भए, यहाँ प्रतिक्रियावादीहरूले चहलखेल गरे, यहाँ विभिन्न खालका भू राजनीति,
भनेको यो भाषा कहिलेसम्म प्रयोग गर्नुहुन्छ तपाईँहरू?
यो भाषा प्रयोग गर्ने भन्दा पनि हामी अब त्यो कार्यान्वयन गर्छौँ, भाषालाई हामीले कार्यान्वयन गर्छौँ, जनतालाई यसमा सङ्गठित गर्छौँ।
त्यो त्यही त भने म एउटा जनताको तपाईँले मैले बुझेँ, तपाईँले बोलेको त्यो भाष्य छ नि, त्यो भाष्य अहिलेदेखि सुन्दै आएको होइन कि विगतदेखि सुन्दै आएको हो।
अहिलेको मुद्दा तपाईँहरूले एउटा परिवर्तनका कुरा पनि हेर्नुहोस्।
तपाईँहरू एकता हुन्छ, बडा ठुला कुरा गर्नुहुन्छ, भ्राङ्ग पछारिनुहुन्छ, चोइटिनुहुन्छ, टुक्रिनुहुन्छ, विद्रोह गर्नुहुन्छ, त्यहाँबाट त्यसैलाई सत्तो शराब गर्दै हिँड्नुहुन्छ। तपाईँहरूलाई विश्वास गर्ने आधार के भन्नुहोस् त? आम जनताले विश्वास गर्ने आधार के भनेको पर्खनुहोस् न। त्यही नेकपा एमाले हो, त्यही नेकपा एमालेको महासचिव हो, विद्रोह गर्यो, नेकपा एकीकृत समाजवादी बनायो, एकदमै दामी पार्टी बनाउँछु भन्यो, दशौं महाधिवेशन पनि गर्नुभयो असारको 16 गते, होइन त? अब हामी एकदम कडासँग अगाडि बढ्छौँ पनि भन्नुभयो, होइन त? अनि अहिले त्यो एमाले कहाँ गयो, त्यो एकीकृत समाजवादी कहाँ गयो? अहिले त तपाईँहरू हेर्नु त कहाँ आउनुभयो, घर जान नसकेर अर्काको डेरामा गएर बस्नु भएको छ अरे तपाईँहरू।
यसलाई अब यो एक खालका अलिअलि प्रतिक्रियावादी चिन्तन भएका, सोच भएका यी बाहिर यस्ता खालका कुरा गर्नुभएको छ। मैले तपाईँलाई अघि पनि भने, हामीले हाम्रो मुद्दा नै के थियो भने हामीले स्पष्ट बनाएका छौँ, नेकपा एमाले दक्षिणपन्थी भाषमा भाँसियो। त्यसले दुई दुई पटक, अहिले पटक त तीन पटक भयो, संसद विघटन गर्यो, जनताको अभिमतको दुरुपयोग गर्यो। त्यसपछि जुन खालका जनताका अपेक्षा थिए त्यति बेलाको 2074को 2/3, अहिलेको 2/3, जब जब 2/3 हुन्छ जनताले शास्ति बेहोर्छ, शास्ति पाउँछ। त्यसो भएकोले हामीले त्यति बेला यी विषयहरू जनताको आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य, रोजगारका निम्ति त्यो कोसँग अपेक्षा थियो त भन्दा कम्युनिस्ट पार्टीहरूसँग अपेक्षा थियो। अरू पार्टीहरूले गर्न सक्दैनन्, अरू पार्टीले त्यो कामै गर्न सक्दैनन्। नवउदारवादी चिन्तन बोकेका पार्टीहरूले हिजोदेखि देशमा जनताको बिचमा सुधारवादी काम मात्रै गरेका छन्, उनीहरूको आर्थिक सामाजिक रूपान्तरण गर्न सकेकै छैन। त्यसो त त्यो सबै काम कम्युनिस्ट पार्टीले गर्छ भन्ने कुरा हामीलाई विश्वास छ र जनतालाई विश्वास छ, विश्वास छ।
हो, त्यही त भने कुनै बेला एमाले राम्रो छ भन्दै हिँड्नुभयो, कुनै बेला पर्खनु, कुनै बेला नेकपा एकीकृत समाजवादी राम्रो छ भन्दै हिँड्नुभयो।
त्यही म
पर्खनुहोस् न, तपाईँहरूको इतिहास जोडिरहेको छु क्या मैले।
भन्दैछु। त्यसो हुँदा नेकपा एमालेबाट हामीले त्यसकारण विद्रोह गऱ्यौँ र हामीले सशक्त कम्युनिस्ट एउटा एकीकृत समाजवादी पार्टी बनायौँ।
फेरेको फेरै फेरेको फेरै गर्नेलाई कसरी विश्वास गर्ने?
फेरेको होइन, हामीले कम्युनिस्ट पार्टीलाई एकता गर्ने, बलियो कम्युनिस्ट बनाउने र कम्युनिस्ट आन्दोलनका कतिपय तपाईँका वैचारिक सैद्धान्तिक विषयलाई पुनर्जीवित बनाउने यी कुराहरू हो हाम्रो।
त्यसो भए तपाईँको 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 तपाईँको
हिजोदेखि हामी फेरेको होइन, हामी सही ठाउँमा छौँ। हामी अहिले सही ठाउँमा नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ।
ओके हुनुहुन्छ ल, मानियो मानियो मानियो,
त्यो पार्टीमा सबै वामपन्थीहरू भोलि बिहान तपाईँको सङ्गठित हुन्छ। हाम्रो संयोजक र उपसंयोजकले हिजो बोली पनि सक्नुभयो।
बोल्नु भएको छ।
हामीले अझ पनि यो कम्युनिस्ट एकता रोक्दैनौँ, एकता रोक्दैनौँ हामी हो।
संयोजक नरोक्नुहोस्, संयोजक र उपसंयोजकलाई, उपसंयोजकलाई त मुद्दै चलिराखेका छ, 35 लाख धरौटीमा निस्कनु भएको छ, संयोजकलाई सम्पत्ति शुद्धिकरणले अनुसन्धान गरिराखेका छ। हेर्नुहोस् त।
यी सबै कुरा तपाईँको सम्पत्ति शुद्धिकरण यी सबै खालका यो कसले गरेको त भन्दा मैले तपाईँले उठाइहाल्नुभयो यो जो नेताहरू यी कतिपय भएका होलान्, हो, भएका नभएका भनेर हामीलाई त्यो जनतालाई भन्दैनौँ। तर त्यसलाई पनि हामीले सच्याउन र सच्चिनका निम्ति साँच्चै नेता हुनु भने हामीले पार्टीमा पनि, हाम्रो पार्टीमा पनि सम्पत्ति शुद्धिकरण, सम्पत्तिको बेला बेला हामीले हाम्रो आय व्यय दिने गरेका छौँ, हो, त्यो हाम्रो एउटा कल्चर हो। र आज त्यो भनिरहँदा एउटा सिङ्गो एउटा आन्दोलन, सिङ्गो कम्युनिस्ट पार्टीको एउटा मुभमेन्टलाई मान्छेले के गर्न थाले भने त्यसलाई
डाइभर्ट गर्न थाले।
डाइभर्ट गर्न थाले, होइन? अब कामै नगरेर त हुँदैन नि त, काम त गर्नु पर्यो नि। काम गर्ने मान्छेले दोष पनि आउँछ। घरमा बसिरहने मान्छेलाई कसैले दोष दिन्छ? तैँले यसो गरिस्, तैँले उसो गरिस्, कसैले भन्दैन नि।
दोष प्रमाणित भयो भने, दोष प्रमाणित भयो भने
उसले कामै गर्दैन त दोषै गर्दैन हो। अब त्यो प्रमाणित हुँदैन। प्रमाणित नहुने
तपाईँले हुँदैनन् भनेर हुन्छ?
कुराहरू मान्छेले के गर्छन्, त्यसलाई गिजोल्नका लागि, वरपरका लागि गरिरहेका छन्।
पर्खनुहोस् न, एउटालाई 35 लाख धरौटीमा छोडेको अवस्था छ, हो कि होइन थाहा छैन।
त्यो विषयमा हामी क्लियर छौँ।
सम्पत्ति शुद्धिकरणको विषय छ, पर्खनुहोस् न।
मैले तपाईँको पहिलो एउटा टेलिभिजनमा बोलेको छु,
यसले गर्दा पार्टीको यो एकता दीर्घकालीन हो भनेर मैले अघि नै प्रश्न गरेको थिएँ नि, त्यही भएर सोधे
यो एकता दीर्घकालीन नै हो। यी सबै प्रतिक्रियावादी चिन्तन बोकेका मान्छेले एउटा सच्चा इमान्दार मान्छेहरूमाथि लागेका आरोप हो,
हो। त्यो आरोपलाई पुष्टि गर्नलाई तपाईँको नेताहरूले हिजो के भन्नुभयो भन्दाखेरि उच्च स्तरीय अधिकार सम्पन्न सम्पत्ति जाँचबुझ आयोग गठनका लागि पहल गर्ने।
त्यो आरोप हो। आज त्यो तपाईँको त्यहाँका, तपाईँ सुन्नुहोस्, सबै संविधानलाई पहल गर्ने हामी त्यो पक्षमा छौँ।
सम्पत्ति शुद्धिकरण छ त, किन चाहियो त्यो? सम्पत्ति शुद्धिकरण छ त,
सम्पत्ति शुद्धिकरण होस्, सबै भ्रष्टाचार र सुशासनका निम्ति त हामीले आवाजै यही उठाएका छौँ। हाम्रा दस्तावेजहरूमा, प्रत्येक दस्तावेजहरूमा त्यो कुराहरू उल्लेखित छन्, तर हामीले त्यो व्यवहारिक रूपले अब कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो अठोट हो।
सम्पत्ति शुद्धिकरण भई भई तपाईँहरूलाई चाहिँ अधिकार सम्पन्न सम्पत्ति जाँचबुझ आयोग किन चाहियो?
त्यो चाहिन्छ, पार्टीभित्र पनि चाहिन्छ, सरकारी संरचनामा पनि चाहिन्छ।
सम्पत्ति शुद्धिकरण छ,
होइन, त्यसलाई अलि सशक्त बनाउनु पर्यो नि त, त्यसलाई अझ सशक्त बनाउनु पर्यो।
त्यो सशक्त बनाउने यो आयोग किन चाहियो तपाईँहरूलाई?
किन पुनर्गठित बनाउनु पर्यो?
भनेको तपाईँहरू डराइराख्नु भएको छ, तपाईँको नेतृत्व डराइराखेको छ, सुरुमै बोलिराखेको छ।
त्यो सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण भनेको छ, उसले गरेको कामै गरेको छैन।
एउटालाई सम्पत्ति शुद्धिकरणको छानबिन छ, एउटालाई चाहिँ मुद्दा चलिराखेको छ, जसका कारण अब तपाईँहरू अधिकार सम्पन्न सम्पत्ति जाँचबुझ आयोग गठन गर्न पर्यो भन्नुभएको छ।
तपाईँ म एउटा कुरा क्लियर गरौँ, पतञ्जलीको विषयमा केपी ओलीले त्यो प्रतिशत, राजनीतिक प्रतिशतकै भावनाबाट अख्तियार को को हुन् त्यहाँ संवैधानिक निकायहरूलाई त्यसलाई दुरुपयोग गरेर एउटा निष्कलङ्क स्वच्छ छविको मान्छेलाई उनले त्यो दोषी गराउन खोजेका मात्रै हुन्। त्यहाँ तपाईँ हेर्नुहोस्, त्यसका अन्तर्वस्तु केलाउनुहोस्, त्यो सरकारी जग्गा पनि होइन, त्यो निजी जग्गालाई सरकारले जति बेला पनि अतिक्रमण गर्न सक्छ। त्यसलाई फेरि तपाईँको भूमि सुधार ऐन अनुसार उसले आफ्नो काम गर्न सक्छ।
यो तपाईँहरूको व्यक्तिगत र तपाईँहरूले प्रतिशोध किन भन्नुहुन्छ?
त्यसो हुँदा यी सबै प्रतिशोधका भावनाले प्रतिशोध, आज प्रतिशोध,
मुद्दा लाग्यो प्रतिशोध हो भने त न्यायले त राम्रै दिन्थ्यो होला नि त, निरूपण गर्थ्यो होला नि, धरौटी राखेको छ। यो प्रतिशोध पनि हुन सक्छ, नहुन पनि सक्छ।
अब हामी तपाईँलाई सुन्नुहोस्, जो प्रतिशोधको हिसाबले, आग्रह पूर्वाग्रहका हिसाबले केपी ओलीले अख्तियारलाई हतियार बनाएर, मोहडा बनाएर जुन खालको गर्नुभयो, तर हामीले त केपी ओलीले गरेको भनेर त अदालतलाई त हामीले त बहिष्कार गरेनौँ नि। हामी
गर्नु भएन।
कानुनलाई हातमा होइन साथमा लिएर हामीले ती सबै कुराहरू कानुनी
पार्टीभित्र तपाईँले नेतृत्व छोड्नुहोस् भनेर यही विषयले पार्टीभित्र नेतृत्व छोड्नुहोस् भन्दाखेरि आफ्नो समूहको तल्लो तहसम्म चाहिँ अब एकता हुन्छ भन्दै तपाईँको नेतृत्व हिँडेको हो कि होइन? हो।
भयो त, एकता भयो त, एकता भएको देखिरहनु भएको छैन।
भनेको आफ्नो स्वार्थका लागि पार्टी नै त्यागेर हिँड्न सक्ने तपाईँको नेतृत्व रहेछ भनेपछि भोलिका दिनमा केही आयो भने त यो पनि कोल्याप्स हुनेवाला छ।
त्यो स्वार्थको लागि होइन, पार्टी त्यागेर परिस्थिति बदलिन्छ। पार्टी त्यागेको होइन, कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउनका निम्ति, एकताबद्ध बनाउनका निम्ति, दुनियाँलाई नेपाली जनताहरूको आशा र अपेक्षालाई सम्बोधन गर्नका निम्ति र कम्युनिस्ट आन्दोलनका मूल्य मान्यतालाई स्थापित गर्नका निम्ति हामीले जे भनिरहेका छौँ त्यो हामी गर्दैछौँ।
अब त्यसो भए मलाई बताइदिनुहोस्, उहाँहरूमा भएको अनुसन्धान, उहाँहरूमा लागेको मुद्दा, आशा गरौँ त्यो नकारात्मक नहोस्, जनताले खोजेको त्यो कम्युनिस्ट आन्दोलनमा उहाँहरूको भूमिकाको प्रशंसा गर्दै उहाँहरूलाई त्यस्तो परिवेश नआओस् जुन परिवेशले छिछि दूर दूर गर्न परोस्, तर नपरोस्, राम्रो होस्, हाम्रो पनि शुभकामना शुभेच्छा छ। तर यदि कानुन हो नि त, कानुनको आँखा त टालिएको हुन्छ, देख्दैन उसले त जे हो त्यही देख्ने होला। मान्नुहोस् कि सकारात्मक भएन, नकारात्मक आयो, त्यसपछि हुन्छ कि यो पार्टी, नेपाली कम्युनिस्ट पार्टी? सम्पत्ति शुद्धिकरण पतञ्जलीमा पोजिटिभ आएन नेगेटिभ आयो भने यो पार्टी के हुन्छ?
यहाँ हुँदै आउँदैन। नकारात्मक आउँदै आउँदैन, नकारात्मक कुनै हालतले आउँदैन।
तपाईहरुले भनेर हुन्छ भने किन दादागिरी गरेको, कानुनलाई दादा गरेको?
त्यहाँ स्वयं कमरेड माधव नेपालले भन्नुभएको छ, नबिराउनु नडराउनु हो।
हो, उहाँको शब्दलाई मैले अघि नै भनिसकेँ त, यदि भयो भने कानुन हो, भयो भने कहीँ कतै केही देखियो भने, लुप देखियो भने, नेगेटिभ आयो भने यो पार्टी के हुन्छ?
उहाँले प्रत्येक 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 तपाईँका त्यसका नेगेटिभ त तपाईँको पूर्वाग्रही रूपले मन्त्री परिषदको निर्णय कुनै हिसाबले हिजो तपाईँको
संयोजक सहसंयोजक त्यो पूर्वाग्रह नभन्नुहोस्, पूर्वाग्रह नभन्नुहोस्, त्यतातिर नजानुहोस्। अब मैले मेरो प्रश्न कहाँनिर हो भने कानुनमा गइसकेको चिज कानुनले सकारात्मक नगरेर नकारात्मक देखियो भने, सम्पत्ति शुद्धिकरणले छानबिन गर्दै गर्दा त्यहाँ नकारात्मक देखियो भने यो पार्टीको संयोजक र सहसंयोजक नरहेको अवस्थामा यो पार्टी के हुन्छ?
कानुन
मैले भोलिको कुरा सोचिरहेको छु सर, भोलिको कुरा तपाईँलाई सुनाइराखेको छु, किनभने मानिसहरूले धारेहात लगाइराखेका छन्, मानिसहरूले यो स्वार्थ केन्द्रित भनेका छन्, भ्रष्टाचारको मुद्दा लागेका व्यक्तिहरूको झुन्ड भनेका छन्।
पार्टी
त्यसकारण तपाईँले यसको एन्सर दिनुहोस् त के हुन्छ?
कसले के भन्छ त्यो कुरा छोडिदिनुहोस्, क्या छोडिदिनुहोस्।
छोडिदिनुहोस्। त्यसो भए नकारात्मक आयो भने डिसिजन के गर्नुहुन्छ, के हुन्छ पार्टी?
कसले के भन्छ, कानुनले सकारात्मक गर्छ। गल्ती नभएको ठाउँमा कानुनले त गल्ती भनेर देखाउँदैन, हाम्रो न्याय परिषदले त्यो गर्दैन। त्यो त सबै खालका अध्ययन भएको छ नि हो। पतञ्जलीको विषयमा त्यति बेलाको मन्त्री परिषदमा पास भएको छ। त्यो पछि कुरा उठिसकेपछि तपाईँको त्यसलाई
सर कानुन हो सर, कानुन हो सर, यति कन्फिडेन्स भएर नबोल्नुहोस् न भने, कन्फिडेन्स भएर नबोल्नुहोस्।
कानुन त कानुन हो नि।
हो, त्यही भन्दैछु म।
कानुनलाई हामीले तपाईँले भनेका छौँ नबिराउनु नडराउनु। कानुनी रूपले त्यो आग्रही पूर्वाग्रहमा भएका कुरालाई त्यसका कतिपय तपाईँको पतञ्जलीका त्यो नेपालमा जो स्थापना गर्ने, त्यसको चाहिँ हस्पिटल बनाउने, त्यसका कतिपय आयुर्वेदिक उत्पादन गर्ने विषयमा जग्गा चाहियो र निजी जग्गालाई अतिक्रमण गरिसकेपछि त्यो जग्गालाई ती सबै कुरा होइन, त्यो केही हुँदैन,
मैले तपाईँसँग बयान मागेको छैन के सर, मैले तपाईँसँग बयान मागेको छैन, मैले केही बयान मागेको छैन, मैले जस्ट भनेको छु भोलिको दृश्य सकारात्मक आयो भने त छाती चौडा होला सर, पर्खनुहोस् न, नकारात्मक आयो भने हुन्छ के भनेर सोध्या हो के?
त्यो सकारात्मक आउँछ, नकारात्मक आउँदै आउँदैन त। नकारात्मक कसरी आउँछ?
आयो भने कानुन हो त, पक्ष पनि सोचौँ विपक्ष पनि सोचौँ न सर, सकारात्मक पनि सोचौँ नकारात्मक पनि सोचौँ।
गल्ती भयो आयो भने भन्नै नभन्नु न, आउँदैन। हामी कानुनलाई भनेका छौँ, कानुनमै रहेर भनेका छौँ। हामीले कानुनमै रहेर त्यो कुनै नकारात्मक छैन, त्यसो हुँदा नकारात्मक कुरातिर जानै छैन, त्यो सकारात्मक नै आउँछ।
ओके ठिक छ।
गल्ती नगरेका कुरालाई कसैले नकारात्मक, सबै केपी ओली त छैनन् नि त्यहाँ, सबै केपी ओली हुँदैनन्।
त्यसो भए यो पार्टी नयाँ बन्दै गर्दा नयाँ सिराबाट जाने होला, जेनजीलाई युवा पुस्तालाई यसले कसरी सम्बोधन गर्दैछ अलिकता बताउनुहोस् त।
हामीले जेनजी युवा पुस्तालाई अहिले मात्रै होइन, हामीले सुरुदेखि नै हाम्रा विभिन्न युवाहरूको सङ्गठनहरू पनि छन् होइन, विद्यार्थीहरूको सङ्गठन पनि छन्। त्यहाँ लगभग युवा र विद्यार्थीमा हुने भनेका, ती सङ्गठनमा हुने भनेका जेनजी पुस्ता नै हो है, जेनजी नै हो। त्यो जेनजी पुस्ता आज तपाईँको त्यो उनीहरूको एउटा जो 23 गतेको घटनाक्रममा मैले अघि पनि भने, उनीहरूको स्पष्ट सामाजिक सञ्जालमाथिको प्रतिबन्धको आक्रोश थियो होइन।
त्यो अब तपाईँहरूले कसरी सम्बोधन गर्दै हुनुहुन्छ, उहाँहरूको अपेक्षा मुद्दालाई कसरी अगाडि बढाउनुहुन्छ?
अबका जेनजीको सम्बोधनलाई मैले अघि नै भनिहालेँ, युवाहरूको रोजगारीका कुरा र हाम्रा कतिपय राजनीतिक पार्टी, हाम्रो पार्टीमा, हाम्रा कतिपय सरकारी संरचनामा जेनजीहरूको झन्डै झन्डै हिजो त संयोजकले 50% 40%को कुरा गर्नुभएको छ। नेकपा एकी समाजवादीले 10औं राष्ट्रिय महाधिवेशनबाट 20% ग्यारेन्टी गरेर हाम्रो केन्द्रीय कमिटीमा 20% जेनजी अहिले पनि थिए, अहिले एकता प्रक्रियामा हामी गयौँ। अब त्यसलाई बढाएर 30% जेनजीहरूको लाई पनि राजनीतिक हाम्रो पार्टीको महत्त्वपूर्ण केन्द्रीय कमिटी, केन्द्रीय निकाय, जिल्ला प्रदेशमा पनि उहाँहरूको प्रतिनिधित्व गरेर उहाँहरूलाई पनि राजनीतिक हिसाबले हाम्रा कमिटीहरूमा उहाँहरूको सहभागिता प्रतिनिधित्व गराउने कुरा हाम्रो वैधानिक व्यवस्था हामीले गरेर जान्छौँ। र अर्को कुरा अब रोजगारीका कुरा हुन्, होइन? त्यसपछि गएर तपाईँको कतिपय आर्थिक सामाजिकका विषयका कुरा हुन्। त्यो कुरा अब हामीले अबका दिनहरूमा हाम्रो पार्टीले त्यो स्पष्ट दृष्टिकोण अगाडि सारेको छ। त्यो अनुसार नै हामीले त्यसलाई व्यवहारिक रूपमा काम गर्ने गरी हामी घनीभूत रूपले लाग्छौँ।
आम जनतालाई त थाहा भयो नेपाली कम्युनिस्ट पार्टी नयाँ बन्यो, एकता भयो, यसको संयोजक पुष्पकमल दाहाल प्रचण्ड हुन्, सहसंयोजक माधव कुमार नेपाल हुन्। यसको पार्टी कार्यालय कहाँ छ भनेर सोध अलिकता चासो कि कहाँ छ यसको? कोटेश्वरमा छ कि कहाँ छ?
हाम्रो पार्टी कार्यालय अहिले अब एकता भइसकेपछि 10 दलको पार्टी कार्यालय, अब त्यो ठाउँ कति पुग्छ पुग्दैन हो,
अह अह तपाईँहरूको पार्टी कार्यालयमा त पुग्दै पुग्दैन।
पुग्दैन।
अह
अब अहिले हामीले हिजो स्पष्ट हाम्रो निर्णय तपाईँले सुन्नुभयो होला, 10वटा पार्टीको पार्टी कार्यालयको सम्पत्ति एकीकृत गर्ने, त्यो सबै चाहिँ नेपाली कम्युनिस्ट पार्टीको हुने भनेर भनेका छौँ।
अह अह एकै ठाउँमा राख्ने,
हो, एकै ठाउँमा राख्ने भन्नाले त्यो सबै त्यो सम्पत्ति पनि त उ गर्नु पऱ्यो नि, अब मूल्याङ्कन गरेर होइन, कमिटी गठन, कमिटी निर्माण हुँदै गर्दा, एकता हुँदै गर्दा त्यहाँभित्र भएका भौतिक संरचनाहरू पार्टी अफिसमा भित्र भएका तिनीहरूलाई पनि एकीकृत गर्ने कुरा पनि हामीले भनिसकेका छौँ होइन।
अह मूल्याङ्कन गरेर। अह
त्यसपछि गएर अब पार्टी कार्यालयको विषयमा हामीले अब भोलिका दिनहरूमा नयाँ पार्टी कार्यालय पनि निर्माण गर्न सक्छौँ हो।
तर अहिले कहाँबाट सञ्चालन हुन्छ?
र अहिले हामी पार्टी कार्यालय अब दुईवटा पार्टी कार्यालय त चलि नै रहेछन्, पेरिस डाँडा र तपाईँको आलोकनगर। त्यसलाई पनि हामी अब आलोकनगरको भाडामा हो, पेरिस डाँडा चाहिँ स्वयं अब त्यो हिजोबाट त नेपाली कम्युनिस्ट पार्टीकै स्वामित्वमा आइसक्यो होइन। त्यसो हुँदाखेरि अहिले हामी त्यहाँबाट सञ्चालन गर्छौँ। हाम्रा पेरिस डाँडाबाट त्यही पेरिस डाँडा र आलोकनगरबाट हामी सञ्चालन गर्छौँ।
पेरिस डाँडाबाट, माओवादी केन्द्रको पार्टी कार्यालयबाट, तत्कालीन माओवादी निवर्तमान। ए ओके। अब यो पार्टी त अब तपाईँहरू त निर्वाचनमा जाने भन्नुभएको छ, पहिलो नम्बर बन्न कसैले सक्दैन भन्नुभएको छ। अब 30 गतेसम्मको अन्तिम म्याद छ, निर्वाचन फागुन 21मा छ। निर्वाचन आयोगले दल दर्ताको समय कार्तिक मसान्तसम्म भनेको छ होइन, 30 गतेसम्म भनेको छ। यो दल दर्ता हुन्छ?
दल दर्ता हुनलाई त हामीले हिजो घोषणापत्र बनायौँ, हामीले अन्तरिम विधान बनायौँ, हामीले पार्टी कमिटीको सङ्ख्या संरचनाहरू बनायौँ होइन। अब तल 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 कमिटी बनाउन बाँकी रह्यो। निर्वाचन आयोगको लागि राजनीतिक दलको चाहिने आवश्यकता डकुमेन्ट त हाम्रो तयार भइसक्यो छ, अब हामी दर्ता गर्न जाने हो।
तर तयार भयो, पार्टी गठन भयो, चुनाव चिन्हको विषयमा त विवाद आइसक्यो।
के को चुनाव चिन्हको विषयमा विवाद आउँछ? कहाँ आउँछ विवाद?
जसपाले त हाम्रो तारा चोरिदियो भने
जसपाले भनेर हुन्छ, जसपाले उसको लोगो हो नि, चुनाव चिन्ह हो र। अनि त्यति बुझ्दैनन् साथीहरू।
त्यो लोगो किन चोर्या त फेरि?
अनि लोगो चोरेको हामीले त 2054 सालमा त्यही तारा चिन्ह दुईटा पार्टीको नाममा दर्ता छ त्यहाँ चुनाव चिन्ह भनेपछि अनि त्यो चोरेको भन्न सक्छ। त्यो अलिकति पनि अलिकति कस्तो खालको मान्छेहरूले आरोप प्रत्यारोप लाउन कति छिटो जानेको छ क्या होइन।
हो, त्यही भएर त सोधे नि के गर्नुहुन्छ भनेर।
यो उसको त लोगो हो नि। त्योभन्दा उपेन्द्र यादवको पार्टी दर्ता हुनुभन्दा अगाडिका मितिहरूमा दर्ता भएका पार्टीका चिन्ह तपाईँको पाँच कुने तारा छ भनेपछि त उपेन्द्र यादवको पार्टी कहिले दर्ता भएको तपाईँलाई थाहा छ नि। अनि उसको लोगो त्यो बनाउँछ, अनि त्यो निर्वाचन आयोगले भोलि बिहान उसको लोगोमाथि प्रश्न उठायौँ भने के हुन्छ हामीले?
उसले त प्रश्न उठाइसक्यो त, जसपाले त उठाइसक्यो त उपेन्द्रजीले।
त्यो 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 अनावश्यक आरोपका कुरा हुन्, त्यसमा कुनै खालको समस्या हुँदैन।
पर्खनुहोस् न, तत्कालीन समयमा नेकपा हुँदाखेरि नाम जुध्यो भनेर मुद्दा पर्यो, पर्खनुहोस् है। अहिले अब यो नेपाली कम्युनिस्ट पार्टी भन्नुभएको छ, नेकपा नै हुन्छ, सर्टकटमा हुनुहुन्छ कि राख्नु भएन?
हामीले पछाडि नाम राखेनौँ, हामी राख्दैनौँ।
नेपाली कम्युनिस्ट पार्टी मात्रै।
नेपाली कम्युनिस्ट पार्टी हो, नेपालीपन, नेपाली आत्मीयता, नेपालीको स्वाधीनता, नेपालको सम्मानमा नेपालीको, त्यसको लागि हो। यो पछाडि अहिले एउटा हिजोदेखि एउटा कल्चर यस विषयमा पनि हामीले छलफल गऱ्यौँ, निकै छलफल गऱ्यौँ। कसैले समाजवादी ल्याउने भन्यो, कसैले नेकपा पछाडि नेकपा राख्ने भने, कसैले साम्यवादी, कसैले वैज्ञानिक, यस्ता खालका कुरा। यो पछाडि झुन्डाएर केही हुँदैन। तपाईँलाई थाहा छ नि, हिजो हाम्रो नेताहरूले पनि बोल्नुभयो, अहिलेसम्म चिनिया कम्युनिस्ट पार्टी मात्रै भन्छ, पछाडि केही भन्दैन। भारतीय कम्युनिस्ट पार्टी मात्रै भन्छ, पछाडि केही जोडिएको छैन। त्यसो हुँदा अहिले हामी नेपाली कम्युनिस्ट पार्टी, त्यहाँ केही पछाडि जोडिँदैन।
भनेको अब दर्ता
तर हाम्रो मार्गदर्शन सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद र हाम्रो अहिलेको कार्यक्रम भनेको नेपाली विशेषताको समाजवाद, यति
यतिमा बेसमा छ भनेको नेपाली कम्युनिस्ट पार्टी हो, यसको चुनाव चिन्ह तारा हो, त्यसका आधारमा पार्टी दर्ता हुन्छ।
हो। पार्टी दर्ता हुन्छ र जनतामा त्यसले आकार लिन्छ।
अस्तिसम्म ऐसा हतौडा भनेको, कलम भनेको, अब तारा भन्दै जाने हो तपाईँहरू।
अनि त तारा त हामीले आम जनता तारा देखाउने, तारा भनेको त तपाईँको
जनताले तारा देखाइदिए भने तपाईँहरूले जनतालाई तारा देखाउने कि जनताले तपाईँहरूलाई तारा देखाइदिन्छन्?
हामीलाई जनताले माया गर्छन्,
ए माया गर्छन्। ए अह
जनताले माया गर्छन्। हामी भोलि ठुलो पार्टी भएर, प्रमुख पार्टी भएर नेपाली कम्युनिस्ट पार्टी यो मुलुकको आर्थिक सामाजिक रूपान्तरणको मुद्दा, यसको कार्यभार, यसको जिम्मेवार यो पार्टी हुन्छ।
अह
त्यसो हुँदा अरू सानातिना दल पनि बिस्तारै बिस्तारै योसँग जोडिँदै जान्छन्। त्यसो हुँदाखेरि अब हामीले एउटा यो मुलुकमा एउटा राइट्स,
भनेको तपाईँहरूले जनतालाई तारा देखाउने हो,
जनताले हामीलाई सुझावसहित अबको चुनाव चिन्ह तारा हुनुपर्छ भनेका छन् र त्यो ताराले जनताले नै हामीलाई म्यान्डेट दिएर हामीले त्यो तारा चिन्ह बनाएको हो।
भनेको तपाईँहरूले तारा देखाउने हो जनतालाई।
हामीले भोट माग्ने हो तारालाई, तारा चिन्ह हो हाम्रो।
ए अह
तपाईँले के नबुझेको
होइन,
तारा चिन्ह हामीले जनतालाई अब तारा चिन्हमा मतदान गर, नेपाली कम्युनिस्ट पार्टीको लागि अत्याधिक बहुमतले चुनाव जिताऊ।
देखाउनुहुन्छ, गर भन्नुहुन्छ, तर जनताले तपाईँहरूलाई तारा देखाइदिए भने, जनताले तपाईँहरूलाई तारा देखाइदिए भने देखाउँदैनन्?
जिताउँदैनन्। जनताले तारा देखाउने होइनन्, जनताले तारालाई मतदान गर्ने हुन्, त्यसलाई आत्मसात राख्ने हुन्,
ओ तपाईँहरूले जनतालाई तारा देखाएको होइन, जनताले तपाईँहरूलाई तारा देखाउँदैनन्, जनताले तारामा भोट हाल्छन् होइन?
भोट हाल्छन्।
कसरी हाल्छन् त्यसो भए? के आधारमा हाल्छन्?
हामीले जनताका इस्युहरू, मुद्दाहरू, हिजो भएका कुराहरू स्वतन्त्रताका थिए, त्यो हामीले प्राप्त गऱ्यौँ होइन।
अह अह
अब अहिले सबभन्दा समस्या भनेको जनताको आर्थिक रूपान्तरण, रोजगारी सिर्जना। त्यसो हुँदा यो पार्टीको ठुलो जिम्मेदारी छ। आज तपाईँको हाम्रो देशमा कारखाना, उद्योग, औद्योगिकरणहरूका अहिले पनि सञ्चालन छैन होइन।
खालि दलाल पुँजीवाद भन्दै हिँड्नुहुन्छ, कहाँबाट औद्योगिकरण हुन्छ?
त्यसपछि गएर तपाईँको कतिपय हरेक कुराहरू व्यापारीकरण छ।
दलाल पुँजीवाद साम्राज्यवादी भन्नुहुन्छ।
सुन्नु न, व्यापारीकरण छ। आज त्यही दलालका कारणले आज शिक्षामा व्यापारीकरण छ, शिक्षामा दलालीकरण छ, स्वास्थ्यमा व्यापारीकरण छ, स्वास्थ्यमा दलालीकरण छ, अनेक ठाउँमा। कृषिमा हेर्नुहोस्, समयमा जनताले मल पाउँदैनन्। यी सबै कुरा आज त्यहाँ जनता हिजोदेखि जनताले सुन्दै आएको, भन्दै आएका यी समस्या झेल्दै आएका हुनाले अब त्यो सबै खालको वैचारिक सैद्धान्तिक हिसाबले र त्यसलाई व्यवहारमा जनताको बिचमा देखिने गरेर, सुनिने मात्रै होइन, देखिने गरेर हामीले अब त्यसलाई एउटा पार्टीले नै त्यसको अभियान चलाउँछ। हामीले तल तल गाउँ गाउँमा जनताका अवस्थाहरूको पहिचान गर्छौँ, गरेका पनि छौँ, त्यो थाहा पनि छ हामीसँग होइन। तर त्यसलाई थप अब मुद्दा
थाहा छ कार्यान्वयन नगर्ने, थाहा छ कार्यान्वयन नगर्ने, साँच्चीकै सुध्रिएर जाने नेपाली कम्युनिस्ट पार्टी हुन्छ त यो?
बनाएर सुध्रिएर मात्रै होइन, एक नम्बर कम्युनिस्ट पार्टी नेपालको कम्युनिस्ट आन्दोलनको
नामले त एक नम्बर होला भन्या व्यक्तिको सोच विचार चिन्तनमा सुधार आउँछ भनेको त्यही अनुहार हो।
विश्व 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 कम्युनिस्ट पार्टीको त्यही गर्नलाई हामीले पार्टी एकीकृत गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। के जनतालाई सुधार ल्याउन, जनतालाई आर्थिक रूपान्तरण गर्न, सामाजिक रूपान्तरण गर्न, दलाल पुँजीवादको अन्त्य गर्न।
यो त पहिलेदेखि भने होइन र।
त्यो
जनताको सुधार गर्न आफै सुध्रिने,
त हामीले भन्दैछौँ, गर्दैछौँ त, भन्दै पनि छौँ, गर्दै पनि छौँ।
दलाल पुँजीपतिलाई यसो गर्न भन्ने आफै दलाल पुँजीपति हुने हो। त्यसो भए त्यो तारालाई र नेपाली कम्युनिस्टलाई विश्वास गर्ने आधार, जनताले भोट खसाल्ने आधार तपाईँहरूले के दिन सक्नुहुन्छ र तारामा भोट खसाल्नु पर्ने आवश्यकता हुन्छ, महसुस हुन्छ जनतालाई?
हामीले हिजो घोषणापत्रमा स्पष्ट भनेका छौँ,
घोषणापत्र त कति हेऱ्यौँ कति हेऱ्यौँ के सर, अहिलेदेखि हेरेको होइन, 46 सालदेखिको हेरेको घोषणापत्र।
भनिसकेका छौँ। त्यो घोषणा तपाईँको 46 सालको त्यो चुनावी घोषणापत्र नहेर्नुहोस् न तपाईँले, त्यो चुनावी घोषणापत्र हेर्नुभयो, त्यो जनतालाई छलछाम गर्ने हाम्रो मुख्य नेपाली कम्युनिस्ट पार्टीको त्यो मुख्य दस्तावेज, त्यो घोषणापत्रको कुरा गर्दैछु म।
ओके,
चुनावी घोषणापत्र त कतिले तपाईँको उसले पनि गरेका थिए,
त्यसो भए फागुन 21 मा निर्वाचन हुन्छ त?
हुन्छ, निर्वाचन गराउनुपर्छ।
निर्वाचन भएन भने तपाईँको देश फेरि देशका हाम्रा उपलब्धिहरू, हाम्रा प्रणालीहरू त्यो फेरि ओझेलमा पर्छ। त्यसलाई फेरि तपाईँको हामीलाई जोगाउनका निम्ति फेरि सङ्घर्ष गर्नुपर्छ।
त्यसो भए मार्क्सवाद लेनिनवाद अहिले पछिल्लो समय 21 गतेको निर्वाचन यो सँगसँगै जुन एउटा विषय छ नि, निर्वाचन सम्बन्धीको विषय र प्रत्यक्ष कार्यकारी सम्बन्धीको विषय, यस विषयमा नेपाली कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्दैछ अलिकता बताउनुहोस् त थोरै।
हामी यो विषयमा छलफलको एजेन्डा नै बनेको छ। हामीले एकता प्रक्रियामा पनि कतिपय कुराहरू अब यस जो जुन संसदीय प्रणाली, शासकीय प्रणाली, यो कुराहरूलाई हामीले अब परिवर्तन गरेनौँ भने यही अहिलेकै भएको प्रणालीभित्र हामी गयौँ भने फेरि जनताले हामीलाई विश्वास गर्दैन। हामी यो कुरामा छलफल गर्दैछौँ र हामी पहिलो त शासकीय संरचना, प्रादेशिक संरचना, स्थानीय तह, यी विषयहरूमा पनि हाम्रो पार्टीले स्पष्ट हिजो घोषणापत्रमा पनि एउटा कुरा हालेको भनेको छ। यी कुरालाई हामीले अब थप जनताको बिचमा, जनताकै बिचमा हामी छलफल चलाउँछौँ, राजनीतिक दलको बिचमा पनि छलफल चलाउँछौँ।
त्यसो भए ओके, ठिक छ, भनेको त्यो विषय छलफलको विषय छ, छलफल चल्ला। तर फागुन 21 को निर्वाचनमा अझै पनि संशय छ। अन्तरिम सरकारको जुन गतिविधि छ यो निर्वाचन गराउन केन्द्रित छैन भनेर चाहिँ नेकपा एमाले आरोप लगाउँदै आइराखेको छ। एमाले विशेष महाधिवेशनको तयारीमा छ, यता संसद पुनर्स्थापनाको कुरामा अस्ति अदालतले त देखाइदिइसक्यो होइन, यता कङ्ग्रेस अझै पनि अलमल छ। भनेको तपाईँहरूले मात्रै 21मा निर्वाचन गर्नुपर्छ भन्दै हिँड्दै गर्दा तपाईँहरू चाहिँ एउटा अलिकता जनतालाई हेर्दाखेरि अलि राम्रो जस्तो, तर वास्तविक रूपमा तपाईँहरूले चाहिँ फागुन 21मा निर्वाचन नभइदिए हुन्थ्यो भनेर हिँडिरह हो।
हामीले तपाईँको जो यो 24 गतेको घटनाक्रमले ल्यायो त्यहाँ अब त्यसको नेतृत्व त केपी ओलीले नै गर्नुभएको थियो, नेकपा एमाले नै गरेको थियो, दुई तिहाई सरकारको थियो। अलिकति पनि त्यो अवस्था यो हुन्छ भन्ने त्यहाँ कुनै खालको पनि सरकारमा रहेका दुई तिहाई सरकारको लागि आकलन गर्न नसकेका रहेछन्।
आकलन नगर्दाखेरि
त्यसो हुँदा देशले ठुलो क्षति बेहोर्नु पर्यो। र अहिले तपाईँको मैले सुरुमा पनि भने, आज यो जोगिँदैन, जोगिन्थ्यो कि जोगिँदैन थियो, म अहिले तपाईँको टेलिभिजनमा यति कुरा गर्न पाउँथेँ कि पाउँदैन थिएँ, अवस्था त्यहाँनिर थियो त्यति बेलाको अवस्था है। त्यसो हुँदाखेरि त्यो एक खालको हामीले जोगायौँ र अब यसलाई फेरि पनि हाम्रा उपलब्धिको रक्षा गर्दै हामीले निर्वाचन मार्फत नै हाम्रा उपलब्धिको रक्षा हुन्छ र भोलि बिहान जनताको अभिमतबाट लोकतान्त्रिक गणतन्त्र र त्यसको कतिपय मूल्य मान्यताहरू स्थापित गर्दै भोलि बिहान यी हामीले उठाएका शासकीय स्वरूपका विषयमा होला या अरू तपाईँको प्रादेशिक विषयमा होला या धेरै कुराहरू छन्, त्यो कुराहरूलाई हामीले जनताकै बिचमा छलफल गर्ने, राजनीतिक दलका बिचमा छलफल गरेर हामी त्यो बाटोमा नगइकन अब तपाईँको यही अवस्थामा रहनेवाला छैन।
भनेको परिस्थिति के देख्नु भएको छ तपाईँहरूले? यो अहिले नयाँ बनेको पार्टीले परिस्थिति के देखाएको छ? दुर्घटनाग्रस्त देखाएको छ, स्थिरता देखाएको छ कि अझै अस्थिरता देखाएको छ?
हामीले यो तपाईँले भनेको हामी क्लियर छौँ हो। निर्वाचनप्रति तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो एमाले निर्वाचन हुँदैन भन्छ भने, अब उसले हिजो संसद विघटन गर्यो, निर्वाचनमा जान खोज्यो, त्यति बेला यो अवस्था थिएन। अहिले उसले संसद पुनर्स्थापना भन्छ, निर्वाचनबाट भाग्छ भने तपाईँको नेकपा एमालेको यो अस्तित्वको खेल हो। देशमा अस्तित्व मचाइरहने, राजनीति अस्तित्व देखाइरहने, त्यो गरिरहने, जनतालाई त्यहाँ तपाईँको भाँडभैलो मचाइरहने, यो खालको नेकपा एमालेको अस्तित्वको, नेकपा एमाले सायद तपाईँको चुनावमा जान्छ, जानुपर्छ। बरु फागुन 21 को समय पुग्लाइमा होइन।
त्यसो भए तपाईँले स्थिरता देख्नुहुन्छ कि अस्थिरता देख्नुहुन्छ भोलि?
हामी स्थिरताका निम्ति अहिले यो कुराहरू सबै स्थिरका निम्ति हामी लागिरहेका छौँ। अब चुनाव हुँदैन अनि यो परिस्थिति आफै सिर्जना गर्ने, त्यसपछि देशमा खरानी आगो बाल्नसम्म पनि आफूले अलिकति त्यो खालको आकलन नगर्ने, अनि त्यसपछि भागाभाग अवस्थाको मेला होइन, अनि यो अस्थिर अवस्थालाई स्थिरता लिनको लागि त चुनाव होला नि त। चुनावबाट जनताको अभिमतबाट आएर अर्को संसदले सबै जनताका अपेक्षाहरूलाई सम्बोधन गर्ला नि त।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका संस्थापक सदस्य, पुरानो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य हस्त शाही। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।